या बाहिरको थियो, त्यो खोका त भेटिन्छ नि सडकमा। तर भोलिपल्ट बिहान नहुँदै हतार हतार गरेर उनीहरूले काठमाडौँको सबै सडक सफा गरेको थियो। त्यसले गर्दा यो सानतिनो यो नेपालभित्रको आक्रोशबाट उब्जिएको परिस्थिति कुनै पनि हाम्रोमा होइन, तर हाम्रा युवाहरूलाई बुझाउन गाह्रो छ यो कुरा। अनि 23 गते सरकारले दमन गरेर 24 गते जनताहरू निस्किए जुन भन्छन्, जनताहरू त अधिकांश जनताहरू त निस्केकै छैनन्। कस्ता फेसहरू थिए त्यति बेला? मुख्य मुख्य जलाउने ठाउँ हेर्ने हो। सडकमा त आज तपाईँले बन्द आह्वान गर्नु, सडकमा त हजारौँ चटक हेर्ने रमिता हेर्ने त एउटा यसै भिड त भइहाल्छ। तर आगजनीमा संलग्न हुनेहरू, हिंसामा संलग्न हुनेहरूको अनुहार हेरौँ कसरी प्रयोग भएको छ, केमिकलहरू कसरी ल्याइएको छ। सिंहदरबार हप्तौँसम्म जलिरहँदा, दिनौँ घन्टौँसम्म जलिरहँदा त्यही छेउको अगाडिको एम्बुलेन्स पुगेको छैन त्यहाँ। अनि केमिकलहरू यसरी प्रयोग भएको छ कि त्यो सामान्य आग लागिले त्यो जल्न सक्ने अवस्था थिएन। त्यसले गर्दा म्याग्नेसियम, फोस्फोरस लगायतका केमिकलहरू त्यहाँ प्रयोग गरिएको छ। कहाँबाट आयो? रात रात जनआक्रोशले फस्फोरस बोकेर लिएर आउँछ। अनि म्याग्नेसियम लगायतका कम्पाउन्डहरू उनीहरूले कहाँबाट खोजेर आउँछ जनआक्रोशले? त्यसले गर्दा यो चाहिँ सरासर योजनाबद्ध रूपमा छ। यो शान्तिनो हमला होइन। जेनजीको नाममा आन्दोलन भएको भन्छ नि, यो जेनजीको नाममा आन्दोलन होइन कि जेनजीको नाममा भएको एउटा हमला थियो। त्यो हमला यो देशको विरुद्ध थियो, तर देशको त्यसको फ्रन्ट लाइनर एउटा डिफेन्सिभ पार्टी एमाले थियो, प्रतिरोधी पार्टी। त्यसले गर्दा एमालेलाई टार्गेट गरी गरी एमालेको नेताहरूको घरमा हान्ने। यति यो बेसिक कुरा चाहिँ हाम्रो कार्यकर्ताहरूले बुझ्नुपर्छ। अझै यतिलेमा मात्रै हुँदैन, टोल टोल योभन्दा बढी ठाउँमा पनि हामीले बुझाउनुपर्छ। देश जब एउटा लाइन लिएर अगाडि बढ्दै थियो, हामीभन्दा अगाडिको सरकारले अर्थतन्त्र ध्वस्त बनाएको थियो, तहस नहस बनाएको थियो, आर्थिक सूचाङ्कहरू सबै पोजिटिभ लिस्टमा चढिरहेको थियो, अन्तर्राष्ट्रिय सम्बन्ध त्यही हिसाबले बढिरहेको थियो, पेट्रोल खानीको उत्खननको काम सकिएर अब कमर्सियल उत्पादन गर्ने तयारीमा लागिरहेको थियो। यता सिद्धबाबाको सुरुङ ब्रेक थ्रु भइसकेको थियो, नागढुङ्गा सुरुङ अब उद्घाटनको तयारीमा हामी थियौँ। धोबारी फलाम कारखानाको यो उत्खनन गर्नको निम्ति विदेशी कम्पनीसँग एमओयु भइरहेको थियो। टोखा छहरे सुरुङ मार्गको निम्ति केरुङसम्म रेलमार्ग अगाडि बढाउने कुराको निम्ति अन्तिम तयारीमा चिनिया पक्षसँग वार्ता भइरहेको थियो। यो अवस्थामा देश अगाडि बढिरहेको बेलामा अकस्मात एउटा ह्याम्बरले हान्छ नि, ज्यानमा त्यसरी हानिएको छ। त्यो ह्याम्बर देखाउँदा चाहिँ स्वदेशी जनता देखिएको छ। पहिला पहिला मैले भने नि विदेशी सेना आउँथ्यो, विदेशी घोडा आउँथ्यो, तोप बारुद आउँथ्यो। यो पटक नेपाली जनतालाई प्रयोग गरे। नेपालमा अरू ठाउँमा पनि त्यही हो। अहिले कहाँ कहाँ भइरहेको छ देख्नु भएको छ, समाचार पढ्नु भएको छ, त्यहीँका जनता प्रयोग गरेर सबैभन्दा पहिला त्यो जनताको माइन्डमा एउटा माइन्ड बम पैदा गराइदिने, युवाहरूको माइन्डमा यस्तो घातक मानसिकता निर्माण गरिदिने, अनि उनीहरूलाई एउटा निराशाको उत्कर्षमा पुर्याइदिने, इरिटेसनको उत्कर्षमा पुर्याइदिने र त्यही जनता प्रयोग गरेर उनीहरूकै हातमा सलाई हाल्न लगाइदिएर उनीहरूबाटै उनीहरूको देश चलाउने खालको त्यो रणनीतिमा उनीहरूको त्यो लेभलको उनीहरूको तयारी र उनीहरूको कोर्स अघि बढेको हुँदा यो चाहिँ नेपालका राजनीतिक दलहरू होला, दलहरूको कमजोरी होला। किनकि हिजो मात्रै महावीर पुन यो सरकारको एकजना मन्त्री हुनुहुन्छ, अलिकति भएका मध्ये अलिक सोझो प्रष्ट बोल्ने मन्त्री हुनुहुन्छ। उहाँले बोलेको एउटा बोली भाइरल भइरहेछ अहिले। यो देशमा भगवान् शिवजी नै आएर म प्रधानमन्त्री भए पनि यो जनताको इच्छा पुरा गर्न सकिन्न भनेर उहाँले भन्नुभएकै छ। त तिमीहरूको जेनजीको माग हामी पुरा गर्न सक्दैनौँ, चुनावमा जाऊ, चुनाव जितेर आऊ, आफ्नो माग आफै पुरा गर्नु भनेर नि अत्यन्त रियलिस्टिक कुरा हो यो। किनकि नेपाल जस्तो देशमा भूराजनीतिक धरातल अत्यन्त संवेदनशील भएको देशमा चाहिँ के हुँदो रहेछ भने मुख्य प्राथमिकता छ विकास निर्माणको, तर हाम्रो दायित्व के छ भने देशलाई कसरी जोगाउने विदेशी हमलाबाट। अनि मान्छेले के भन्छ भने देश जोगाउनु ठेक्का एमालेको मात्रै हो भन्छ नि। अनि कसको त एमालेको नभए एमाले चुप लाएर अरू जस्तो भन्न चाहिँ अरूलाई लास भन्ने, लासको भूमिकामा आफू बस्ने। भोलि चोर डाँकाहरूको बिगबिगी देशमा भयो भने चोर डाँकाकै भेषमा अथवा उनीहरूकै भाषामा बोल्ने नेताहरू छन्, टाढा जानै पर्दैन। नेपाली काङ्ग्रेसकै गगन थापा जस्ता नेताहरू गलत मान्छेहरू देशमा हाबी भएर उनीहरूको सङ्ख्या अलिकति ठुलो स्वरमा आउन थाल्यो भने उनीहरू उनीहरूकै भाषा बोल्छन्। हिजो जेनजी नामको एउटा पङ्क्तिको भाषा नेपालमा हाबी हुन थाल्यो। गगन थापा र जेनजीको भोइस एउटै थियो, फरक थियो कुनै थिएन। अनि उनीहरू आफू लास भइरहेछन्। अनि एमाले त लासको पार्टी होइन, एमाले बोल्यो, प्रतिरोध गर्यो। हिजो चुच्चे नक्सा निकाल्ने बेलामा पनि अडाल्ने नै हो, एमाले नै हो। नाकाबन्दीको सामना गरेर त्यसलाई परास्त पार्ने पनि एमाले नै हो। राष्ट्रियताको अडामा सबैभन्दा बढी आवाज उठाउने एमाले नै हो। अनि एमाले चाहिँ ठेक्का लिने राष्ट्रियताको भन्छन्। हो, एमाले नै हो ठेकदार भनेको देखियो, त्यही देखियो त। घटनाक्रमले प्रमाणितै गर्यो त। एमाले नभएको भए, हाम्रो पार्टी अध्यक्ष नभएको भए त आज त त्यो मधेस प्रदेशमा त नेपालबाट अलग आउने यिनीहरूको डिजाइन त पहिले सक्सेस भइसक्ने रहेछ। जात जातिको नाममा, मङ्गोलको नाममा, पूर्वमा लिम्बुवानको नाममा लिम्बुवान टुक्राउने योजना उनीहरूको पहिल्यै सफल भइसक्ने रहेछ।